किताब जात्राको सन्दर्भमा धेरै कोणबाट चर्चा भइसकेको छ। कार्यक्रमकी सञ्चालिका समा थापाजीले धेरै कोणबाट विवेचना गर्नुभएको छ। म यो जात्रा अविचलित र अविराम जारी रहोस्, किताब जात्राका माध्यमबाट समाजमा ज्ञानको, चेतनाको, विवेकको, मानवताको, सद्भावको, एकताको, सहिष्णुताको, सर्वोपरि रूपमा मानव चेतनाको जुन विस्तार गर्ने प्रयास यहाँहरूले गर्नुभएको छ, यो प्रयासका प्रति म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र यहाँहरूको यो प्रयासमा नेपाल सरकार साथमा छ र सदा सदा साथमा रहिरहन्छ भनेर म विश्वास दिलाउन चाहन्छु। यहाँहरूले गर्नुभएको यो काम कुनै अर्थमा सरकारले गर्नुपर्ने कामको एउटा अङ्ग समेत हो भन्ने पनि म स्मरण गर्न चाहन्छु। यसै अर्थमा ऋषि अधिकारी लगायत यो अभियानका, यो किताब जात्रा अभियानका समस्त अभियन्ताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा मानव जीवनलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि ज्ञानको, विवेकको धेरै ठुलो अर्थ छ। ज्ञानको, विवेकको स्रोतको रूपमा पुस्तक रहने गरेका छन्। मानिसहरूले व्यवहार गर्छन्, अनुभव आर्जन गर्छन्, समाजले अनुभव आर्जन गर्छ। त्यो अनुभवलाई रचनाकारहरूले किताबका रूपमा लिपिबद्ध गर्छन्, सूत्रबद्ध गर्छन्। त्यसले समाजलाई अगाडि बढ्नका निम्ति मार्गदर्शन गर्छ। फेरि व्यवहारका क्रममा नयाँ अनुभवहरू आर्जन हुन्छन्, तिनलाई फेरि लिपिबद्ध गरिन्छ, त्यसले फेरि समाजलाई अगाडि बढाउन योगदान गर्छ। यसरी ज्ञान र व्यवहारका बीचको सम्बन्ध अघिपछि अघिपछि भएर निरन्तर अगाडि बढिरहन्छ। कहिले ज्ञानले उछिन्छ, कहिले व्यवहारले उछिन्छ, कहिले व्यवहारले ज्ञानलाई पछ्याउँछ, कहिले ज्ञानले व्यवहारलाई पछ्याउँछ। यो क्रमबाट हाम्रो समाज अगाडि बढ्ने गरेको छ। त्यस अर्थमा समाजका विविध विधाका अनुभवहरूलाई किताबका रूपमा संस्थागत गर्ने, किताबका माध्यमबाट अनुभव, अध्ययन, ज्ञान र विवेकलाई समाजमा सम्प्रेषण गर्ने एउटा अविच्छिन्न श्रृङ्खला समस्त मानव समाजमा छ। यो श्रृङ्खलालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा साथीहरूले जुन किताब जात्रा नेपाली मौलिकतामा आधारित छ भन्छु म, यद्यपि यहाँहरू नेपालको सीमामा कैद हुन मन्जुर गर्नुभएको छैन। कहिले युरोप पुग्नुहुन्छ, कहिले अमेरिका पुग्नुहुन्छ, कहिले विभिन्न महादेशहरूमा पुग्नुहुन्छ, तर पनि यहाँहरूको यो सृजना, किताब जात्राको सृजना नेपाली मौलिकतामा आधारित छ भन्ने मलाई लाग्छ। नेपाली मौलिकताको पहिचान यहाँहरूले दुनियाँका विभिन्न मुलुकहरूमा पनि सम्प्रेषण गर्नुभएको छ। नेपाली हुनुको महत्त्व दुनियाँमा पनि विस्तारित गर्नुभएको छ। त्यस अर्थमा पनि यहाँहरूप्रति म हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो अभियानले सबै स्रष्टाहरूलाई उत्कृष्ट सृजनाका निम्ति उत्प्रेरणा दिनेछ। नयाँ नयाँ साहित्य सृजनाको क्रम अगाडि बढ्नेछ र त्यसरी सृजित साहित्य समाजमा सम्प्रेषित हुनेछ, हाम्रो समाज अगाडि बढ्नेछ भन्ने मलाई भरपुर विश्वास छ। नेपाली समाज, नेपाली वाङ्मयको आफ्नै गौरवपूर्ण इतिहास छ। यहाँहरूलाई थाहा छ, आज नासाले यो संस्कृत व्याकरणलाई आफ्नो प्रगतिको एउटा माध्यमको रूपमा ग्रहण गर्ने प्रयास गर्दैछ। संस्कृत व्याकरणको उद्गम स्थल नेपाल हो भन्ने कुरा सम्झिँदा हामीलाई गौरवको बोध हुन्छ।
यसरी लामो एउटा गौरवपूर्ण इतिहास, हाम्रो गौरवपूर्ण इतिहास छ किताबका सन्दर्भमा, साहित्यका सन्दर्भमा, सृजनाका सन्दर्भमा। यो साहित्य सृजना र किताबको यो श्रृङ्खलालाई धेरै प्रभावकारी ढङ्गले अगाडि बढाउन यो चाहिँ किताब जात्रा अभियानलाई सफलता मिलोस् भनेर म शुभकामना फेरि दोहोऱ्याउन चाहन्छु। र मलाई सानो एउटा प्रसङ्गको सम्झना गर्न मन लाग्यो। यहाँहरूले किताब जात्राको एउटा सन्दर्भमा आयोजना गर्नुभएको एउटा कार्यक्रममा मलाई चिमोटेर साथीले प्रश्न गर्नुभएको थियो, किताब जात्राको एउटा श्रृङ्खला छ तर सरकारले किताबमाथि कर लगाइरहेको छ, आयातित किताबहरूमा 10% भन्सार महसुल लगाइरहेको छ, तिमी अर्थमन्त्री छौ, के हेरेर बसेका छौ भनेर मलाई साथीहरूले बडो मन छुने गरी राख्नु भएको थियो। यद्यपि त्यो किताबमा भन्सार महसुल लगाउने निर्णय मेरो थिएन, तर साथीले जसरी मन छुने गरी यो त विवेकमा ज्ञानमा कर लगाएको जस्तो, तिमीले ज्ञान प्राप्त गर्न पनि कर तिर्नुपर्छ भनेको जस्तो मलाई चाहिँ महसुस भयो र म केही नभनिकन फर्किएर गएँ। मन्त्रालयमा पुगेँ, टिप्पणी उठाउन लगाएँ, मैले मन्त्री परिषदमा प्रस्ताव लगेँ र मेरो प्रस्तावमा मन्त्री परिषदले किताबमा कर लगाउने, भन्सार राजस्व भन्सार महसुल लगाउने 10% महसुल लगाउने निर्णयलाई फिर्ता लिने निर्णय गर्यो। त्यो सन्देश मैले साथीलाई सम्प्रेषण गर्ने एउटा मौका पाएको थिएँ। टीकारामजी जस्ता साथीहरूले मलाई बढ्ता उद्वेलित गर्नुभएको थियो, के हेरेर बसेका छस् भनेर। यस हिसाबले म आफैलाई पनि प्रशिक्षित गर्ने, ज्ञान विवेकका निमित्त उत्प्रेरित गर्ने एउटा संस्थाका रूपमा किताब जात्रालाई म स्मरण गर्न चाहन्छु। त्यस अर्थमा यो जात्राप्रति, यो अभियानप्रति सम्मान गर्न चाहन्छु। त साथीहरू, मैले धेरै केही भन्नु छैन, तर के रहेछ त भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। हाम्रो संविधान दुनियाँका राम्रा संविधानहरूको सूचीमा अग्रभागमा छ। हाम्रो संविधानमा जनतालाई प्रदान गरिएका अधिकारहरू उत्कृष्ट छन्, जनता अधिकार सम्पन्न छन्, तर संविधानमा लेखिएको अधिकारलाई जनताले जीवनमा उपभोग गर्न कहिले पाउँछन्? संविधानमा अङ्कित गरिएका जनताका अधिकारहरू व्यावहारिक जीवनमा प्रयोगमा कहिले आउँछन्? आज यो प्रश्न समस्त नेपाली समाजको सर्वाधिक सरोकारको, सर्वाधिक महत्त्वको प्रश्न हो भन्ने मलाई लाग्छ। यो विधामा लागेका या त्यो विधामा लागेका, यो उमेर समूहका वा त्यो उमेर समूहका हरेक नेपालीका निम्ति यो सर्वाधिक सरोकारको प्रश्न हो। त्यस अर्थमा मलाई पछिल्लो दिनमा के अनुभूति भएको छ भनेदेखि जबसम्म हामीले राम्रो संविधान बनाएका छौँ, संविधानका जनताका अधिकारहरूलाई राम्रोसँग संस्थागत गरेका छौँ, तर जबसम्म राजनीतिक स्थायित्व कायम हुन सक्दैन, जबसम्म आर्थिक क्रान्ति हुन सक्दैन, अर्थतन्त्रलाई हामी चलायमान बनाउन सक्दैनौँ, देशलाई सम्पन्न बनाउन सक्दैनौँ, प्रत्येक नेपालीलाई सम्पन्न बनाउन सक्दैनौँ, तबसम्म संविधानमा लेखिएका अधिकारहरू जनताले उपभोग गर्न पाउँदैनन्। त्यसै गरी जबसम्म जनता सम्पन्न हुँदैनन् तबसम्म राम्रा किताबहरू बजारमा आए भने पनि मान्छेले किन्न सक्दैनन्, पढ्न सक्दैनन्। त्यस कारणले यी लाइब्रेरीमा छ भने पनि त्यो नेटको सुविधा किन्नका लागि पनि स्रोतको प्रभाव आवश्यकता पर्दछ। त्यस कारणले अहिले नेपाल सरकारको सर्वाधिक सरोकारको विषय के छ भनेदेखि राजनीतिक स्थायित्व र आर्थिक सामाजिक रूपान्तरण, विकास र समृद्धि। त्यो समृद्धिको चाहिँ एउटा विशद अर्थ छ। विद्यार्थीका निमित्त, किसानका निमित्त, मजदुरका निमित्त, युवाका निमित्त, लेखक, कलाकार, साहित्यकार, प्राध्यापकहरूका निमित्त, वकिलहरूका निमित्त, डाक्टरका निमित्त, समाजका हरेक मानिसका निमित्त समृद्धि चाहिएको छ, सम्पन्नता चाहिएको छ। त्यो समृद्धि र सम्पन्नताको निमित्त सरकार त्यसको समृद्धिको अभियानको, सम्पन्नताको अभियानको हामीले त्यसलाई नेपाली कन्टेस्टमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हाम्रो सन्दर्भमा समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ। आज नेपालीको साझा आकाङ्क्षा, सिङ्गो राष्ट्रको आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाली हो। त्यो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्नका निम्ति आज हामी सबैले आफ्नो ठाउँबाट राजनीतिक स्थायित्वका निम्ति योगदान दिन जरुरी छ र आर्थिक सामाजिक रूपान्तरणका निम्ति, विकासका निम्ति योगदान दिन जरुरी छ। यो हिसाबले योगदान दिनका लागि यहाँ उपस्थित हुनुभएका सबै सबै महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु र बडो उत्साहको साथमा यो कार्यक्रममा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आज त यहाँहरूका बिचमा प्रेम साहित्य द्वारा चाहिँ कवि विप्लव प्रतीक सम्मानित हुनुभएको छ। यहाँहरूकै बिचमा खास गरी युवा युवतीहरूका बिचमा बढ्ता चर्चामा रहेको इजोरियाका माध्यमबाट साहित्यकार सुबिन भट्टराई सम्मानित हुनुभएको छ। यस्तै यस्तै कृतिहरू, अझ उत्कृष्ट कृतिहरू सृजना गर्ने अभियानमा यहाँ सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सफलता मिलोस् र स्वयं म विप्लव प्रतीकजी र सुबिन भट्टराईजीप्रति म धेरै धेरै बधाई भन्दै यहाँहरूले आफैले सृजना गर्नुभएको जुन एउटा चाहिँ चुनौती छ, आफ्ना निम्ति चुनौती, जे जस्ता राम्रा कृति दिएर आज यहाँहरू सम्मानित हुनुभएको छ, यो सम्मानले यहाँलाई अझ उत्कृष्ट कृतिका निम्ति अभिप्रेरित गरेको छ भन्ने मलाई लाग्छ। योभन्दा अझ उत्कृष्ट कृति दिएर यहाँहरू अझ ठुलो सम्मानद्वारा सम्मानित हुन सक्नुहोस् भनेर पनि म शुभकामना व्यक्त गर्छु। यिनै भनाइहरूको साथमा किताब जात्रासँग अविच्छिन्न रूपमा आबद्ध रहने, यो अभियानमा, यो यात्रामा जहाँसुकै रहे पनि, जस्तोसुकै भूमिकामा रहे पनि आफू सदा जोडिरहने प्रतिबद्धता समेत व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा त्यसका निम्ति समेत धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।